जो यहाँबाट कार्यव्यस्तताको कारणले हिँडिसक्नु भएको छ। मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयका पूर्व जीवनाथ सर, उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, शैक्षिक सुधार समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, त्यसैगरी विद्यालय निर्माण सहयोग समितिका संयोजक तथा पदाधिकारीज्यूहरू, मञ्चमा आसीन अन्य विशिष्ट अतिथिज्यूहरू, यस विद्यालयमा अमूल्य योगदान गर्नुहुने पूर्व विद्यालय व्यवस्थापन समिति होस् अथवा सञ्चालक समिति होस्, पूर्व अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी, समाजसेवी, सबै महानुभावहरू, यस विद्यालयमा कार्यरत सहायक प्रधानाध्यापकज्यूहरू, तह प्रमुखज्यू, सहकर्मी शिक्षक मित्रहरू, भर्खरै अत्यन्तै उत्साह र मायाले यहाँ आइपुग्नुभएका पूर्व विद्यार्थी, यस विद्यालयमा अध्ययनरत भविष्यका कर्णधार, चेतनाका संवाहक प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त ढिलै भए पनि नयाँ वर्ष 2078 को पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना, साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज हाम्रो परम्परा अनुसार विशिष्ट दिन पनि हो चैते दशैं, जसलाई हामी रामनवमी पनि भन्छौँ। यस उपलक्ष्यमा पनि यहाँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना। अत्यन्तै समयको चाप र व्यस्तताका बावजुद पनि विद्यालयले छोटो अवधिमा सामान्य निमन्त्रणालाई पनि स्वीकार गरेर अमूल्य समय दिएर यहाँ कार्यक्रममा उपस्थित हुनुभयो। यसका लागि सम्पूर्ण विद्यालय परिवारको तर्फबाट र स्वयं म व्यक्तिगत तौरबाट पनि यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस विद्यालयमा जब म भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको निर्णयअनुसार वैशाख 2 गते यहाँ उपस्थित भएर हाजिर भएँ, तब मलाई कता कता लागेको थियो नौलो ठाउँमा नयाँ अनुहार लिएर नयाँ अनुहारको बिचमा जाँदा अप्ठ्यारो पर्छ कि भन्ने मैले अनुभूति गरेको थिएँ। जब यहाँ आएँ, पहिलो भेट शिव सरसँग भयो र उहाँले मलाई अत्यन्तै हार्दिकताका साथ अत्यन्तै न्यानो माया दिएर मलाई उहाँको कार्यकक्षमा आसन ग्रहण गराउनु भयो। त्यसपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू आइपुग्नुभयो अनि उहाँले पनि मलाई असाध्यै हार्दिकताका साथ माया भावले सम्मान गर्नुभयो। यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।